सोमबार नेपाल चेम्बर अफ कमर्सले कर दिवसको सन्दर्भमा कर समृद्ध नेपाल सुखी नेपालीको भार विषयक कार्यक्रममा सरकारी अधिकारी र निजी क्षेत्रका व्यापारीहरूले एक आपसमा गुनासो पोखेका हुन्। नेपाल चेम्बर अफ कमर्सले कर करले नभई रहरले तिर्ने वातावरण बनाउन पर्नेमा जोड दिए। चेम्बर अफ कमर्सले सरकारले भन्सार दरहरू परिवर्तन गर्न निजी क्षेत्रसँग सहकार्य गरी मात्र परिवर्तन गरे उपयुक्त हुनेमा जोड दिए। कार्यक्रममा साना तथा खुद्रा व्यवसायीले टर्नओभर ट्याक्सको व्यवस्था गर्न माग गरेका छन्। व्यापारीले पछिल्लो वर्षमा कर भार बढी हुँदा व्यापार समेत सुस्ताएको बताउँदै कर सहज बनाउन जोड दिए। सबै करदाता तथा व्यवसायीहरूलाई करको कारोबारमा पारदर्शी बन्न कर प्रशासकहरूले आग्रह गरेको छन्। आन्तरिक राजस्व विभागले व्यवसायी मैत्री कर निर्धारण गर्न सरकार तयार रहेको स्पष्ट पारेको छ।
अझ हामी विगतभन्दा तपाईहरुलाई फेयर एडमिनिस्ट्रेसन दिन चाहन्छौँ। हामी तपाईहरुलाई हरेक काममा सहजीकरण गर्न चाहन्छौँ र अघि तपाईहरुले उठाउनु पनि भयो, अहिलेको हाम्रो यहाँको कार्यालय प्रमुखलाई हामीलाई सहजीकरण गर्नुभएको छ, यसर्थ पनि धन्यवाद दिनुभयो। हामी सबै कार्यालय प्रमुखलाई यसरी नै करदाता मैत्री कार्यालय प्रमुख र यस्तै सबै कर्मचारीहरूलाई हामी करदाता मैत्री हाम्रो प्रशासन बनाउन चाहन्छौँ।
कर सबैले बुझ्न आवश्यक रहेको भन्दै सरकारले निजी क्षेत्रका छाता संगठनसँगको सहकार्यमा कर शिक्षा विस्तार गर्न आवश्यक रहेको व्यापारीहरूले औँलाएका छन्।